साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे। ल स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु। हामी खरिदारको थर्ड पेपरको फर्स्ट पार्टमा छौँ है। खरिदारको थर्ड पेपरको फर्स्ट पार्टमा छौँ। प्लस आज यो हामीले पढ्ने विषय नासुको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा पनि मिल्छ है। प्लस नासुको थर्ड पेपरको थर्ड पार्टमा पनि मिल्छ। सुशासन भन्ने विषय छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 भन्ने छ। त्यसको बारेमा हामीले पढ्ने हो। कानुनका धेरै विषय पढ्नु पर्दैन, केही विषय तोकेर भनेको छ, त्यो तोकेर भनेका विषय पढ्नुपर्छ। हाम्रो विषय छ सुशासन है। आज हजुरले कपी पठाउनु भएन, आज मैले क्लास गरेँ है। कपी सबै पठाउनु छैन, इक्जाम दिनु छैन सरन्तहरू। ल गुड गभर्नेन्स। साउन्ड आएन अरे, किन साउन्ड आएको छ होला, हेर्नुहोस् त, म्यासेज आउनु भनिदिनु ल। सुन्दै हुनुहुन्छ कि छैन? गुड इभिनिङ, ठिक छ, आछ। मसँग कपी आइपुगेका छैनन् होइन। ल हाम्रो विषय छ सुशासन। ल ध्यान दिने, हरेक ठाउँमा हरेक विषयमा हामीले सुशासन भन्ने शब्द प्रयोग गर्छौँ है। यो आफैमा महत्त्वपूर्ण शब्द हो, यो आफैमा महत्त्वपूर्ण विषय हो सुशासन भनेको। र यसबाट एउटा क्वेसन प्राय सोध्ने गर्छ, नासु होस्, खरिदार होस्, अफिसर होस्, जहाँ कतै अथवा हजुरले कुनै पनि नेताको भाषण सुन्नुभयो भने भ्रष्टाचार निवारण गर्ने, सुशासन कायम गर्ने भनेर उनीहरूले भनेको सुन्नुहुन्छ। ठुटे नेताले भने सुशासन भने के हो भन्ने थाहा नभए पनि सुशासन कायम गर्ने हो, ए हाम्रो लक्ष्य सुशासन कायम गर्ने, यो भएन सुशासन कायम गर्नुपर्छ भनेर बोलेको सुन्नुभएको छ है। आजभोलि मात्र होइन, पहिलेदेखि जताततै हल्ला चाहिँ सुशासनकै छ है। यो भने के हो भन्ने सन्दर्भमा मैले पहिला हजुरलाई बुझाउँछु, ध्यान दिने। सुशासन भनेको असल शासन हो। सु भने के? सु भनेको सु गर्ने भन्ने नभन्ने, के अरे सु भनेको असल, राम्रो, उपयुक्त भनेको है। सु भनेको असल, शासन भनेको सञ्चालन है। शासकीय गतिविधिहरू राम्रोसँग चलाउने भने हो सुशासनको अर्थ त्यही हो। भन्नु भनेको के रहेछ, यसलाई कसरी बुझ्ने भन्दा उत्प्रेरणाको सिद्धान्त त पहिलो क्लासमा हो क्या, त्यति बेला हामीले फिडब्याक गऱ्यौँ है। नासु यो खरिदारको क्लास हो बा, त्यो भएर ठिक छ। सुशासन, विधिको शासन, रुल अफ ल भनेको विधिको शासन भनेको कसरी? विधिको शासन भनेको कानुनको शासन भनेको उच्च अनुशासन भन्छ। अनुशासनको स्तर के हाई, उच्च, धेरै भनेको उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई सुशासन भनिन्छ। कसरी? विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समष्टिलाई अथवा समग्रतालाई, समग्र स्वरूपलाई सुशासन भनिन्छ। ल हल्ला गर्ने गर्दै के अरे? विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समष्टिगत स्वरूपलाई सुशासन भनिन्छ। भनिन्छ भने कसरी? विधिको शासन भनेको कानुनको शासन, उच्च धेरै अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूप अथवा समग्रतालाई सुशासन भनिन्छ। भनिन्छ भनेको। अथवा अर्को विषय हजुरले बुकमा हेर्नु भने भेटाउनुहुन्छ, असल, उम्दा भनेको त्योभन्दा अझै धेरै भनेको उम्दा, उत्कृष्ट र जनअपेक्षित। जनअपेक्षित भनेको जनताको चाहना अनुरूपको शासकीय परिपाटी नै सुशासन हो। कसरी? असल राम्रो भनेको, उम्दा त्योभन्दा अझै राम्रो माथिको भनेको असल, उम्दा, उत्कृष्ट भनेको सर्वोत्कृष्ट, सबैभन्दा राम्रो भनेको, र जनअपेक्षित जनताको चाहना अनुरूपको शासकीय परिपाटी भनेको शासन व्यवस्थालाई सुशासनको रूपमा चिनिन्छ। दुईटा विषय भन्यौँ हामीले। पहिला के भन्यौँ? विधिको शासन भनेको कानुनको शासन, उच्च अनुशासन भनेको सबै सार्वजनिक प्रशासनका गतिविधिहरूमा उच्च अनुशासन, सार्वजनिक पदाधिकारीहरू उच्च अनुशासनयुक्त भएको अवस्था भनेको बुझिन्छ भनेको, एवं कुशल व्यवस्थापन, हरेक क्षेत्रको व्यवस्थापन चाहिँ प्रभावकारी, कुशल, उपयुक्त भएको।
भनेको है। विधिको शासन उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई सुशासन भनिन्छ। यो असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। के हो रे? यो असल, उम्दा, हेर्नुहोस् त, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। यसमा भनेको सुशासनमा शक्तिका प्रमुख स्रोत, अहिले भन्दाखेरि हजुरले सुन्नुभएको छ नि, जनता जनार्दन भनेर सुन्नुभएको छ नि, त्यही शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखेर, बिचमा राखेर भनेको। यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूकै माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासकीय गतिविधिहरू सम्पादन गर्ने गरिन्छ। के गरिन्छ अरे? यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूको माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। त्यस्तो सुन्दर शासन व्यवस्थालाई, त्यस्तो उपयुक्त शासन व्यवस्थालाई, त्यस्तो जनअपेक्षित शासन व्यवस्थालाई, त्यस्तो प्रभावकारी शासन व्यवस्थालाई, त्यस्तो राम्रो शासन व्यवस्थालाई सुशासन भनिन्छ भनेको बुझिन्छ भनेको। यसमा शक्तिका प्रमुख स्रोत जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर जनचाहना बमोजिम भनेको उनीहरूको माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासकीय गतिविधिहरू सम्पादन गर्ने गरिन्छ। र अर्को विषय के भन्ने भन्दा यो सुशासन भनेको यो लोकतन्त्रको पूर्व शर्त। के अरे? यो लोकतन्त्रको पूर्व शर्त, लोकतन्त्रका लागि सुशासन चाहिन्छ भनेको है। यो लोकतन्त्रको पूर्व शर्त, पारदर्शिताको आधार, के अरे? पारदर्शिताको आधार, सूचनाको हकको अवयव भनेको एउटा तत्त्व, जसरी भने पनि हुन्छ, सूचनाको हकको महत्त्वपूर्ण तत्त्व तथा कानुनको शासनको महत्त्वपूर्ण औजार हो। सुशासन के रहेछ? लोकतन्त्रको आधार, जहाँ जसरी जोड्दा पनि हुन्छ, यो लोकतन्त्रको महत्त्वपूर्ण आधार, पारदर्शिताको पूर्व शर्त, सूचनाको हकको महत्त्वपूर्ण के अवयव तथा हजुरको कानुनको शासनको महत्त्वपूर्ण औजार हो। त्यसैलाई सुशासन भनिन्छ भनेको है। अनि अर्को विषय यसको अवधारणाको सुरुवात है। यसको अवधारणाको सुरुवात कहिले भएको? सन् 1989मा, 1989मा। हेर्नुहोस् है, यसको अवधारणाको सुरुवात सन् 1989मा वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कले प्रतिपादन गरेको। सुशासन शब्दको प्रयोग चाहिँ यहाँबाट भएको हो, तर त्योभन्दा राज्य प्रणालीसँगै सुशासनको अवधारणा विकास भएको भन्न मिल्छ है। तर यो 1989मा गुड गभर्नेन्स भन्ने विषय चाहिँ प्रतिपादन भएको आएको वर्ल्ड ब्याङ्कले। यो कसरी आएको भन्ने सन्दर्भमा मैले हजुरलाई यसको थोरै हिस्ट्री भन्छु। अहिले पनि अफ्रिकन मुलुकहरू, चिडी, घाना के के भन्ने मुलुकहरू छन् नि, सुडान, दक्षिण सुडान, विभिन्न ती अफ्रिकन मुलुकहरू अहिले पनि भोक, रोग, शोक, तनाव अथवा हेर्नुहोस् त अभावबाट अहिले पनि ग्रसित छन्। ध्यान दिने, त्यस्ता मुलुकहरू अहिले पनि के छन्? ग्रसित छन्। त्यति बेला 1989 भनेको अहिलेभन्दा कति वर्ष अगाडि, करिब करिब 35-37 वर्ष अगाडि हो। त्यति बेला पनि विश्व ब्याङ्कले अफ्रिकन मुलुकहरूलाई ठुलो सहयोग गर्यो। आर्थिक सहयोग, मानवीय सहयोग, भौतिक सहयोग अथवा प्राविधिक सहयोग, ठुलो सहयोग गर्यो। अफ्रिकन मुलुकहरू पछाडि छन्, उनीहरूको विकास गर्नुपर्छ, त्यहाँका जनताको जीवनस्तरमा सुधार गर्नुपर्छ, मानवाधिकार मौलिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने मान्यता स्वरूप विश्व ब्याङ्कले अफ्रिकन मुलुकहरूमा ठुलो सहयोग गर्यो। अहिले पनि गर्छ, त्यति बेला पनि ठुलो सहयोग गर्यो। जति सहयोग गरे पनि, जति धेरै आर्थिक मानवीय जति सहयोग गरे पनि अफ्रिकन मुलुकका मानिसहरूको जीवनस्तर सुधार हुन सकेन। त्यहाँ गरिबीको अवस्था पनि घटेन, बेरोजगारी पनि घटेन, हेर्नुहोस् त, भोकमरीको अवस्था पनि त्यस्तै रह्यो। विकास निर्माणका गतिविधिहरूले पनि निश्चित गति अथवा दिशा लिन सकेनन्, भनेको विकास निर्माणका गतिविधिहरू पनि हजुरको अगाडि बढ्न सकेनन्। फलस्वरूप जति सहयोग गरे पनि अवस्था उस्ता उस्तै, जस्तो जस्तो छ त्यस्तै। उदाहरणका लागि म यहाँ जति कराए पनि, जहाँ पढे पनि, जे पढे पनि हजुरहरूको अवस्था जस्तो छ नि, पढेको नपढेको एउटै के सम्मै, पढ्न पढ्यो खै के हो के हो भन्ने हुन्छ नि, नपढ्दा जस्तो छ पढे पनि त्यस्तै छ नि, हो त्यस्तै अवस्था अफ्रिकन मुलुकहरूको रह्यो नपढेकालाई भनेको है। अब पढ्यो भने एउटै, नपढे भने एउटै, उस्तै सम्मै भए जस्तै अफ्रिकन मुलुकमा जति सहयोग गरे पनि सुधार हुन सकेन। त्यसपछि हजुरको के गर्यो भन्दा विश्व ब्याङ्कले एउटा अध्ययन सुरु गर्यो है, किन सुधार हुन सकेन भन्ने सन्दर्भमा एउटा अध्ययन गर्यो।
त्यही अध्ययनबाट एउटा निष्कर्ष निकालेर त्यो एउटा लाइन लेख्यो, ल्याक अफ गुड गभर्नेन्स भनेको अफ्रिकन मुलुकहरूमा सुशासनको पक्ष चाहिँ कमजोर छ, यहाँ अनियमितता बढी छ, भ्रष्टाचार बढी छ, सहभागिता छैन, स्रोत साधनको उनीहरूको न्यायपूर्ण तवरले परिचालन छैन, यहाँ इलाइट क्याप्चरिङ छ, हुने खाने सम्भ्रान्त वर्गहरूले क्याप्चर गर्छन्, अरूलाई दिन्नन्। हेर्नुहोस् त, त्यो भएको भएर यहाँ सुधार हुन सकेन भन्ने सन्दर्भमा, अथवा यहाँ पारदर्शिता छैन, यहाँ उत्तरदायित्व छैन, यहाँ जवाफदेहिता छैन। हेर्नुहोस् त, गोप्य कार्य संस्कृति छ अथवा स्रोत साधनको प्रभावकारी तवरले परिचालन छैन। त्यो अफ्रिकन मुलुकमा के भयो? ल्याक अफ गुड गभर्नेन्स, सुशासनको पक्ष कमजोर भयो, त्यो यहाँ चाहिँ विकास हुन सकेन भन्ने एउटा निष्कर्ष निकाल्यो। त्यही बेलादेखि सुशासन शब्दको प्रयोग भएको, सुशासन यसरी आएको। त्यसपछि वर्तमान समयमा चाहिँ सुशासन कायम गर्नका लागि नेपाल लगायत विश्वका सबै मुलुकहरूले सुशासनको मान्यतालाई अङ्गीकार गरे। होइन्छ भनेको नेपालमा यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि विशिष्टीकृत कानुनको रूपमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 प्रचलनमा छन्। ठिक छ, rule of like effectiveness, efficiency, economy, equity, ठिक छ, लेख्न मिल्छ। S etc are the elements and features of good governance भएको छ, लेख्न मिल्छ। तिनै हुन् विषय है, मैले भनिसक्यौँ। फेरि भन्छु ल, ध्यान दिने, एकदम ध्यान दिने, विषय महत्त्वपूर्ण हो। एउटा क्वेसन कन्फर्म हो। सुशासन भनेको हामीले के भन्यौँ? विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई सुशासन भनिन्छ। कसरी? विधिको शासन। अब फेरि पढ्ने बेला के पदपूर्ति सत्पूर्ति भन्दै हुनुहुन्छ, पछि सोध्ने, यहाँ त ध्यान दिने है, मेसेज गर्ने अथवा पछि सिद्धिने बेला अथवा त्यो छलफलको बेला अथवा बुक हेरेर क्लियर हुने, पढाउँदा भनेको थिएँ भिडियो हेर्ने छ त्यहाँ है, त्यहीँ गएर भिडियो हेर्ने सरले के भनेर रहेछ भनेर। यहाँ पढाउँदा यहाँ ध्यान दिनु पऱ्यो क्या, यहाँ पढ्दैछौँ अर्को यो हो कि यो, यो हो कि यो हो भन्नुहुन्छ, ध्यान दिने। हेर्नुहोस् त, हामीले सुशासन पढ्दैछौँ हो। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई शासन भनिन्छ। यो असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूको माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। यो पारदर्शिताको पूर्व के अरे लोकतन्त्रको पूर्व शर्त जसरी भने नि हुन्छ है, पारदर्शिताको आधार, सूचनाको हकको अवयव तथा के अरे कानुनको शासनको महत्त्वपूर्ण औजार हो। भइन्छ भनेको राज्य प्रणालीको सुरुवातसँगै यसको अवधारणा प्रादुर्भाव भएको मानिन्छ भने सन् 1989मा 1989मा वर्ल्ड ब्याङ्कले गुड गभर्नेन्स शब्दको प्रयोग गरेको हो। अनि अर्को विषय के भन्ने भन्दा यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 प्रचलनमा छन्। वर्तमान समयमा नेपाल लगायत विश्वका सबै मुलुकहरूले के गरेका छन् रे? सुशासनको मान्यतालाई अङ्गीकार गरेका छन्। नागरिक वडापत्र सिद्धियो बा, सकिन्छ भनेको नागरिक वडापत्र बुक कसको किन्ने भन्नुभएको छ? कमल सरको भन्नुभएको छ। कमल सरको किन्ने कहिले हुन्छ है, अरू यता ध्यान दिने। फेरि भनौँ कि सर, अङ्गीकार के भन्नुभएको छ? अङ्गीकार भनेको के भन्ने? अङ्गीकार भनेको हजुरले नि लोकसेवा पास गर्छु भनेर अङ्गीकार गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। प्रयोग गर्ने भनेको त्यसलाई स्वीकार गर्ने भनेको के? आत्मसात भनेको। अथवा कसैले मायाको डल्लो पठायो भने झ्यासँग जिरिङ्ग हुन्छ होला नि त, ओके ठिकै छ भनेर, त्यही हो एक्सेप्ट भनेको। त तिमीलाई, तिमी त मेरै हो, मैले त कति माया गर्छु भन्नुहुन्छ होला नि त, उमेर यस्तै छ होइन, हो ल thank you गर्नुहुन्छ होला नि, त्यही हो एक्सेप्ट, अङ्गीकार। नबिर्सिने है, सधैँ सोध्नुहुन्छ।
हुन्छ भनेको ध्यान दिने, फेरि एकचोटि सुन्ने, स्वस्थानी शैली बाँकी छ, त्यसपछि हामी अगाडि बढ्छौँ। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई सुशासन भनिन्छ। असल, उम्दा, उत्कृष्ट, जनअपेक्षित शासकीय परिपाटीलाई यसले जनाउँछ। शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूको माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप सञ्चालित शासकीय व्यवस्थालाई सुशासन भनिन्छ। यो लोकतन्त्रको पूर्व शर्त, पारदर्शिताको आधार, सूचनाको हकको हेर्नुहोस् त पूर्व शर्त अथवा अवयव जे भने पनि हुन्छ, तथा कानुनको शासनको महत्त्वपूर्ण औजार हो। राज्य प्रणालीको सुरुवातसँगै सुशासनको अवधारणा विकास भएको मानिन्छ। सन् 1989मा विश्व ब्याङ्कले गुड गभर्नेन्स शब्दको प्रयोग गरेको हो। यसको व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि नेपालमा विशिष्टीकृत कानुनको रूपमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 प्रचलनमा छन्। वर्तमान समयमा नेपाल लगायत विश्वका सबै मुलुकहरूले सुशासनको मान्यतालाई आत्मसात गरेका छन्। सकिन्छ? सकिन्छ कि नै? सारम्बा अब केही छैन। विधिको शासन, उच्च अनुशासन, किनकि अनुशासन कस्तो हुन्छ बा? उच्च अनुशासन र कुशल व्यवस्थापनको समष्टिगत स्वरूपलाई सुशासन भनिन्छ। विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र स्वरूपलाई के भनिन्छ? सुशासन भनिन्छ। यो असल, उम्दा, राम्रो भनेको असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित, यो असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। यो असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। यो असल, उम्दा, उत्कृष्ट र जनअपेक्षित शासकीय परिपाटी हो। सकिन्छ भनेको। अर्को पनि हाने, यसमा शक्तिका प्रमुख स्रोत भनेको थियो नि, त्यही जोड्ने। यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी, यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूको माग, फागुन, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुसार शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। हेर्नुहोस् त, यसमा व्यक्तिका के अरे शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखेर उनीहरूको माग, फाउन, चाहना, इच्छा, आवश्यकता, फाउन पनि लेख्नुभयो सरन्तहरू, माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। उम्दा भनेको अझै राम्रो भनेको है, उपयुक्त भनेको। ल्याइसक्नुभयो र सारिसक्नु होला, त्यही भएर त सरन्त भनेको जे भन्यो त्यही सार्ने के। यसमा शक्तिका, मैले त लेखा छैन, यसमा शक्तिका प्रमुख स्रोत जनतालाई केन्द्रबिन्दुमा राखी उनीहरूको माग, चाहना, इच्छा, आवश्यकता, समस्या र प्राथमिकता अनुरूप शासन व्यवस्था सञ्चालन गर्ने गरिन्छ। अर्को बुलेटमा जाने, यो लोकतन्त्रको महत्त्वपूर्ण आधार, लोकतन्त्रको महत्त्वपूर्ण आधार पारदर्शिताको पूर्व शर्त, यो लोकतन्त्रको महत्त्वपूर्ण आधार पारदर्शिताको पूर्व शर्त। अनि अर्को विषय के भनेको थियौँ? सूचनाको हकको अवयव तथा कानुनको शासनको, सूचनाको हकको अवयव तथा कानुनको शासनको के हो रे? अपरिहार्य औजार। लोकतन्त्रको महत्त्वपूर्ण आधार हो यो, लोकतन्त्रको महत्त्वपूर्ण आधार, पारदर्शिताको पूर्व शर्त, सूचनाको हकको अवयव तथा यो कानुनको शासनको अपरिहार्य औजार हो है। ठिक छ। ल, यसको अवधारणाको सुरुवात राज्य प्रणालीसँगै, कहिले रे? यसको अवधारणाको सुरुवात राज्य प्रणालीसँगै भएको मानिन्छ भने सन् 1989मा वर्ल्ड ब्याङ्कले, सन् 1989मा वर्ल्ड ब्याङ्कले गुड गभर्नेन्स शब्दको प्रयोग गरेको हो। यसको अवधारणाको सुरुवात राज्य प्रणालीसँगै भएको मानिन्छ भने सन् 1989मा विश्व ब्याङ्कले गुड गभर्नेन्स सुशासन शब्दको प्रयोग गरेको हो। के भन्ने, पहिला खानाको व्यवस्था गरौँ। ल बा, खाना पकाउने, मलाई पनि बोलाउने, मैले पनि खाना खाएको छैन, ग्यास पाइन्छ भन्नुभएको छ, दाउरा बाल्ने हो नि, किन ग्यास चाहियो?
होइन? तेस्रो विश्वयुद्ध हुन्न के त त्यो लाग्ने हो। पढ्ने जे युद्ध भयो भने नपढेसम्म पास भइन्न, ध्यान दिने है। त्यसर्थ पढ्ने। सर माथि रे किन अर्को लेख्न जाने? यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न विशिष्टीकृत कानुनको रूपमा, विशिष्टीकृत कानुनको कमा गर्ने, सब बुलेटमा जाने। शासन नाम शुद्ध लेख्ने, यहाँ कोष्ठ छ है। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली, कुन रे? नियमावली 2065 प्रचलनमा छन्। यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न विशिष्टीकृत कानुनको रूपमा अथवा नेपालमा यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि के छन्? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065, एउटा ऐन 64, त्यो कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा त्यसको व्याख्या नियमावली ऐनमा वाट भन्ने हुन्छ है, के भन्ने हुन्छ है, अथवा के गर्ने भन्ने कुरा हुन्छ। अनि हजुरको नियमावलीमा चाहिँ कसरी भन्ने हुन्छ कि त्यो कसरी प्रयोग गर्ने भन्ने, ऐनमा के गर्ने भन्ने हुन्छ, त्यो नियमावलीमा चाहिँ त्यसको व्याख्या हुन्छ, यसरी गर्ने भन्छ कि यसरी गर्ने भने त्यसको व्याख्या हो। तसर्थ ऐनमा जे प्रावधान छन् नियमावलीमा त्यसैको व्याख्या हुन्छ, फरक हुन्न। आऊ अनि अर्को बुलेटमा जाने। वर्तमान समयमा नेपाल लगायत विश्वका हरेक मुलुकहरूले, वर्तमान समयमा नेपाल लगायत विश्वका हरेक मुलुकहरूले सुशासनको मान्यतालाई अङ्गीकार गरे। वर्तमान समयमा नेपाल लगायत विश्वका सबै मुलुकहरूले सुशासनको मान्यतालाई अङ्गीकार गरेका छन्। अनुसार गोइठा बाल्ने सकिन्छ। नारायण फेरि अङ्गीकार भनेको के रे भन्दैन, अहिलेको भिडियो हेर्ने त्यत्रो भनेको गरिमालाई सौगातले मेसेज गरे I love you गरिमा भनेर, ए हुन्छ okay thank you love you too भन्नुभयो भने अङ्गीकार भयो। अब बुझ्ने अब बुझिन्छ? कहाँको डल्लो फालेपछि त्यो भए हुन्छ भन्नुभयो भने त्यही हो अङ्गीकार, एक्सेप्ट स्वीकार, नबिर्सिने। अघि भन्छु फेरि त्यही सोध्नुहुन्छ के भन्छ भनेर अघि। अवैध भनेको के के मिलेर बनेको हुन्छ भनेको। अवयव भनेको हजुरको यत्रो थुतुनो है, यत्रो एक गित्ता नाक, चुप्पा हात र कान, गोलगडा हात र आँखा हो, भैँसीको हात र दाँत, घोडा पुच्छर जत्रो कपाल, गोबर जस्तो गिरी मिलेर टाउको भने नि, टाउकोका अवयव तिनै हुन्। नरिसाउने नि फेरि अवयव भनेको रहेछ, के के मिलेर बनाएको छ भने हो के कस्तो मानव शरीरका अवयव बनाएको के हुन्? हात, खुट्टा, मुख, थुतुनो है, आन्द्रा, भुँडी, कलेजो सबै त्यही अवयव भनेको। भन्नु भनेको उम्दा भनेको अझै राम्रो। सामाजिक कुरीति भनेको भन्ने हुनुहुन्छ सुनिल यादव सरले। नरिसाउने, हजुरले जस्तो क्वेसन सोध्नुहुन्छ म त्यस्तै एन्सर दिन्छु। यादव सर पक्कै तपाईँ मधेस प्रदेशको हुनुहुन्छ। फेरि यस्तो भन नभन्ने, के हो त्यही भन्छु, सबै ठाउँमा नहोला, नभए के अरे खरिदार पास भएपछि खरिदारको रेट 20 लाख भन्ने छ नि, जाहिर खाएपछि बिहा गर्दा लाख दाइजो चाहिन्छ भन्नुहुन्छ नि, दाइजो त ल्याउन मिल्दैन नि त, 20 लाख चाहिन्छ भनेर माग्यो भने त्यही हो कुरीति। सामाजिक कुरीति भनेको के भन्नुहुन्छ? छुवाछुत गर्न हुन्न भन्ने छ नि, छुवाछुत प्रथा कुरीति हो, नराम्रो संस्कार, कुसंस्कार भनेको के। सुनिल सर बुझिन्छ? मलाई यस्तो भने नभन्ने सबै ठाउँमा छैन, तर अझै पनि अवस्था मान्छ। के भनेको मैले नबिर्सिनु हो भनेर माथि तल नभने छिटो गर्ने। सकिन्छ कि नै ल भन्नुहोस्। अब मिल्छ सर, मधेसमा हट्या छैन, हट्या छैन, हटाउनु पर्छ, त्यही हो कुरीति भनेको। मैले हजुरले त्यो सोध्नुभयो, मैले हजुरलाई त्यही एन्सर दिएँ, मैले के बिराएँ है छैन। अब अगाडि जाने सुशासनका के तत्त्व, अवयव, आधार अथवा पूर्व शर्त। ल राम्रा कुरा जति लेखे नि हुन्छ। सुशासन हुनका लागि के चाहिन्छ? के नभएसम्म सुशासन हुन सक्दैन। रेडियो 4P 5E भन्नुहुन्छ, त्यसरी त अब मिल्यो है। आफ्नो तरिकाले सम्झिनलाई सिम्पल बनाउने सूत्र पनि चाहिन्न के चाहिन्छ सिम्पल? ल भन्नुहोस् के चाहिन्छ शासनका लागि? के नभई हुँदैन? पहिलो त विधिको शासन भनेको थियौँ नि, लेखौँ विधिको शासन। कस्तो रे? पहिलो भनेको विधिको शासन जान्नुभयो, पहिला विधिको शासन हो। अनि अर्को के हुन्छ? पारदर्शी कार्य संस्कृति, पारदर्शी कार्य संस्कृति। उत्तरदायित्व, जवाफदेहिता, सहभागितामूलक कार्य सम्पादन प्रक्रिया भनौँ। सहभागितामूलक कार्य सम्पादन प्रक्रिया, ठिक छ। इमान्दारिता, इमान्दारिता, इमान्दारी कार्य संस्कृति चाहिन्छ भनेको है, हुन्छ भनेको, ठिक छ। भ्रष्टाचार मुक्त कार्य संस्कृति, भ्रष्टाचार मुक्त कार्य संस्कृति हैन त, चुस्त दुरुस्त कार्य सम्पादन, चुस्त दुरुस्त छिटो छरितो भनेको है, ठिक छ। सार्वजनिक स्रोतको के अरे अधिकतम परिचालन भन्नुभएको छ है। सार्वजनिक स्रोत साधनको अधिकतम परिचालन र न्यायोचित वितरण भनौँ ल, न्यायोचित वितरण, सार्वजनिक स्रोत साधनको न्यायोचित वितरण र के अरे अधिकतम परिचालन, ठिक छ, राम्रो कुरा। विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन भनेको है, विकेन्द्रीकरणको मान्यता आत्मसात भनौँ, विकेन्द्रीकरणको मान्यता आत्मसात। अनि अर्को यो डिसेन्ट्रलाइजेसन भयो। अर्को चाहिँ हुन्छ डेलिगेसन अफ अथोरिटी भनेको अधिकार प्रत्यायोजन, अधिकार प्रत्यायोजनको मान्यता आत्मसात, अधिकार प्रत्यायोजनको मान्यता के आत्मसात, ठिक छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, separation of power, check and balance भन्छ त्यसलाई है। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, ठिक छ। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँच योग्य छ है। यो बोलेको सुनेर बुझ्ने। स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँच योग्य न्यायपालिका। न्याय सम्पादन प्रक्रिया पनि प्रभावकारी हुनुपर्छ। न्याय चाहिँ न्यायपालिका स्वतन्त्र, सक्षम, निष्पक्ष, सबैको पहुँच योग्य हुनुपर्छ भनेको है। ठिक छ। समानता र समता कायम, राम्रो कुरा। समता र समानता कायम, राम्रो कुरो भन्नुभएको छ। मानव अधिकार, मानव अधिकार र मौलिक अधिकारको संरक्षण, मानव अधिकार र मौलिक अधिकारको संरक्षण।
न्यायिक पुनरावलोकन, ठिक छ, रिभ्यू है, जुडिकल रिभ्यू भनेको न्यायिक पुनरावलोकन। एउटा तहको अदालतले गरेको फैसला चित्त बुझेन भने न्याय माग्दै अर्को तहमा पुनरावेदन गर्ने भनेको फेरि त्यसले उल्टाइ पाऊँ, यो मैले यहाँबाट न्याय पाएन त ल्याइदिएँ भने अर्को अदालतमा जाने कामलाई न्यायिक पुनरावलोकन भन्छ है। भनेको समावेशीकरण भन्नु पनि मिल्छ भा। समावेशीकरणको मान्यता अवलम्बन। सामाजिक न्याय, सुरक्षा र सम्मान, नागरिक सर्वोच्चता, नागरिकका भोइस, चोइस र राइट्सको सम्बोधन आदि। सारम्बा पूर्व अनुमान योग्यता भन्नुभएको छ, ठिक छ। ठिक छ। स्ट्रङ फाउन्डेसन अफ अर्गनाइजेसन भएको छ, ठिक छ। सबल सङ्गठनात्मक संरचना। आयाम भनेको कुन कुन विषयसँग जोडिन्छ भनेको सुमन महाजन सर कोसँग जोडिनु भएको छ? एउटा यता इन्स्टिट्युटतिर जोडिनु भएको छ, एउटा हामीसँग यता सरसँग पनि जोडिनु भएको छ, उता अर्को मायाको डल्लो फाल्नेसँग जोडिनु भएको छ, अर्को घर परिवारसँग जोडिनु भएको छ, अर्को समाजसँग जोडिनु भएको छ, छ कि छैन? अर्को त्यहाँ फोहोर ल्याउन आउने मान्छेसँग जोडिनु भएको छ, फोहोर फाल्नुहुन्छ नि। अर्को खानेपानी संस्थानसँग जोडिनु भएको छ, किन खानेपानी खानु? सबै को को कुनै पनि विषय केसँग सम्बन्धित छ भनेको के? समता इक्विटी, समानता इक्वालिटी भनेको बराबर व्यवहार गर्ने, समान व्यवहार गर्ने भनेको समानता हो, असमान व्यवहार गर्ने भनेको समता हो। पछि हुनुपर्छ। अनुमान योग्यता भनेको ठिक छ, मिल्छ, मिल्दोजुल्दो छ। नागरिकले अनुमान गर्न सक्ने शासन व्यवस्था लेख्न मिल्छ, ठिक छ। एउटा नोट लेख्न बाँकी छ। समस्या भनेको कमजोर पक्ष, चुनौती भनेको सुधार गर्नु चुनौती हो कि समाधान जस्तै हो, समाधानमा गर्ने हुन्छ, चुनौतीमा गर्नुहुन्छ। भोलि सिकाउँछु नातिन यसको आयाम लेख्दा। एउटा नोट लेख्ने सरन्तहरू, नोट, सुशासनका सिद्धान्त यिनै तत्त्वका सिद्धान्त हुन्। सिद्धान्त पनि सोधेको छ है, तत्त्व र सिद्धान्त सोधे पनि त्यही लेख्ने, फेरि एउटै आयो भने के गर्ने भन्नुहुन्छ। फेरि सुशासनका सिद्धान्त के हुन् रे? यिनै तत्त्वका सिद्धान्त हुन्। ल इक्जाम्पल, ल कुनै लेखौँ न। समता र समानता अभिवृद्धिको सिद्धान्त भनौँ अथवा समता र समानता कायमको सिद्धान्त भने पनि हुन्छ।
पुरै लेख्ने यहाँ हेर्ने देखाउँछु है, हेर्ने सिद्धान्त लेख्दा विधिको शासनको सिद्धान्त, पारदर्शी कार्य संस्कृतिको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, सहभागितामूलक कार्य सम्पादन प्रक्रियाको सिद्धान्त, इमान्दारिताको सिद्धान्त, भ्रष्टाचारमुक्त कार्य संस्कृतिको सिद्धान्त, चुस्त दुस्त कार्य सम्पादनको सिद्धान्त, सार्वजनिक स्रोतको अधिकतम परिचालनको सिद्धान्त, है विकेन्द्रीकरणको सिद्धान्त, अधिकार प्रत्यार्जनको सिद्धान्त, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको सिद्धान्त, स्वतन्त्र सक्षम निष्पक्ष पहुँचयोग्य न्यायपालिकाको सिद्धान्त, समता र समानता अभिवृद्धिको सिद्धान्त, मानवाधिकार र मौलिक अधिकार संरक्षणको सिद्धान्त, न्यायिक पुनरावलोकनको सिद्धान्त, समावेशीकरणको सिद्धान्त, सामाजिक न्याय र सुरक्षाको सिद्धान्त, नागरिक सर्वोच्चताको सिद्धान्त, जनताको भोइस चोइस र राइट सम्बोधनको सिद्धान्त आदि। सकिन्छ? ल तरन्तहरू खालि बुक भन्नुहुन्छ, खालि के भन्छ भनेर हो कि किन्नुहुन्न कि किन्नुहुन्छ कि नयाँ थपिनुहुन्छ कि मलाई थाहा छैन है। 98 43 26 24 60मा फोन गरेर सफलताको क्याप्सुल अर्डर गर्ने, कुन बुक पढ्ने भन्नुहुन्छ 5-7 जना, फेरि कहाँबाट अर्डर गर्ने भन्नुहुन्छ फेरि 2-4 जना है। ल फर बुक भनेको है नयाँ साथीहरूलाई, पुरानालाई फेरि जहिले पनि बुकको कुरा गर्छ भन्नुहुन्छ, नयाँलाई त व्यवस्था गरिदिनु पऱ्यो नि त बा, तपाईँहरूकै कम्पिटिटर हुनुहुन्छ त्यही भएर है। यो सरको नम्बर बुक।